भन्नु।
Hello guys, welcome back to our channel.
आज चाहिँ म दिदीको घरबाट हिँडिसकेँ साथीहरू। तिज अनि पञ्चमी मनाएर यी चाहिँ खालापत्रै भएर बसेकी थिइन्। बिहान धन्दापात गर्दा गर्दा हामी चाहिँ चिटिक्क परेर हिँड्यौँ भन्दा नि अनुहार राम्रो छैन साथीहरू, यस्तै हो। अनि हामी हिँड्यौँ। बाई बाई ल दिदी, शुभ यात्रा हामीलाई।
मेरो भ्लग नबनाए बाई बाई, शुभ यात्रा, राम्रोसँग जानु।
ल अब हामी गणना फुपूको घरमा गएर खाना खाने, खाना खाएर गाडीमा जाने।
पुगेर फोन गरे।
म देखाउँदै जान्छु के के हुन्छ, हेर्दै गर्नु होला भन्दै फुपूको घरमा आइपुगिसक्यौँ हामी साथी।
कसैले हाल्दै हो यो ठुला भनेर?
उहाँ हुनुहुन्छ हाम्रो राम्री दिदी, फुपूको छोरी,
हेलो, कान्छी फुपूकी छोरी।
कान्छी फुपूकी एउटै छोरी, जुन छोरी भने पनि भयो। अब यहाँनिर माम खाएर लाग्नुपर्ने साथीहरू कहिले पो हुन्छ हौ। स्ट्यान्ड बाई सासै फेर्न छोड्नु पर्दैन। फुपूको घरमा बिदाई कार्यक्रम हुन लाग्दैछ गाइज भन्छु म। यता फुपाजु आफ्नै तालमा, यता हामी लु फोटो खिचौँ अब, फोटो फोटो भाउजू आइसो।
ए जता राधा कति थिए कति।
यो हाम्रो भाबीजी, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा।
ल thank you,
देख्नुभयो, उहाँ हुनुहुन्छ मेरो अर्को भाउजू अग्ली।
सन्ध्या हुने भनेको बराबरै रहेछ उता। नमस्ते। जेठी भाउजू, माइली भाउजू, भाउजूहरूकी सासू तल देखा।
धन्य नमस्ते रे, हतार हतार। ल आइया हो, भाउजू कि सासू, भाउजू कि आमाजू हो, आमा छोरी कति राम्रो आयो।
भाउजूकी छोरी अलिकति आयो है।
क्यामेराम्यानको छोरी
क्यामेराम्यानको छोरी एउटा।
म चाहिँ क्यामेराम्यानको भाउजू है।
ल अब फोटो खिच्छौँ है साथीहरू। बाफ्रे, ल रन्जिता ठुलो मामुले बाटोलाई किन्दैछ गाडीलाई।
रन्जिता ठुलो मामु कि दिदी?
रन्जिता ठुलो मामु हो नि, मेरो दिदी हो। अनि लु झोलामा हाल ल पटाटा किटक्याट यति भए बाटोमा मैले किनिदिनै परेन, ढुक्क भयो। ल
यतिखेर हुन्छ सबै गुलियो गुलियोहरू देखिन।
गुलियो गुलियो पटाटा कहाँ गुलियो छ त?
हिँड्छ न जानु।
अब किन्न त अहिले पड्काइदिन्छु। अनि आऊ ल हेर, जम्मै किचनभरि छरिएर पो रहेछ त्यहाँ। खोइ त दिदीहरू
दिदी भएर गर्मी
कहाँ?
गर्मी काठमाडौँ बसेका मान्छेलाई यहाँ त अनि कपातै छैन। काबु काबु अहिले दसैँ पनि त्यस्तो हो गर्मी।
किन बोलाइसकेको?
के खुवाएर पठाउन आँटेछु? मकमक बास्ना आयो त।
होइन त्यो प्याज भात बोक्दिनलाई हो केटी। लु खाऊ।
लु आयो काँक्रा, व्रत हो आज मेरो काँक्रा।
लु लु खाऊ खाऊ खाऊ।
ओ my God, यो चाहिँ पहाडको काँक्रा कस्तो मिठो हुन्छ क्या। खाइछ न काँक्रा,
मन पर्दैन,
जो खान्छु उल्टी ठुलो खाएर
मनपर्छ।
आमै खायो पो
आउँदैन दबाई खाइसकेको छ।
उल्टी गर्ने बानी पो गर्नु।
चल ल देऊ न दिदीलाई एउटा काँक्रा, ठुलो मामुलाई। लु साथीहरू, हामी फुपूकोबाट बिदा भएर चढिसक्यौँ गाडीमा।
खै त बाई बाई भनेको बेला घामबाट हिँड्नै बिर्सेछु।
बाई बाई भनेको त खिच्न पनि बिर्सेछ, तातो घाममा कुद्दै कुद्दै आइयो। यो फेरि हतारले बाउकी छोरी हो कि के हो, यसलाई कति हतार भएको कहाँ छे भनेर हेर्छु वरिपरि गएर निस्किसकेकी छे। आ छिटो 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 गरेकी छे। अनिखेर
अबि हल्यो।
अनि हामी हिँडेर आइसक्यौँ। अब यहाँबाट विङ्गरमा लानसम्म, लानबाट डाइरेक्ट गाडी पाउँछ है साथीहरू। मेरो बिहाल छ, यो कति बेला पुर्याउने हो, गुत्रु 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 रोक्दै रोक्दै रोक्दै।
लान भनेको मिर्चाई भन्दा यतै हो ठुलो मामु।
यो पनि लानैबाट अर्कोमा जान्छ। र हामी चाहिँ अब गुटु टुटु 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 हिँड्न आँट्यौँ है त।
लानबाट नि हामी सँगै हुन्छ। ड्राइभर अङ्कल
यहाँनिर आमासँग आएर ढिकी कुटेर त्रियुगा शान्ति धाम
कहिले आयौँ हामी छैन।
घुमेर गएको होइन त, पोहोर आमाले ल्याएर यही आमासँग, गाईघरको आमासँग।
के त्यहाँ पिङहरू चिप्लेटहरू छैन।
पिङहरू त्रियुगा नदी हो। जय गङ्गे,
जय श्री जानाजी। म पनि स्विमिङ खेल्ने गएर।
जय गङ्गे।
जय
गाडी धीरे से चल्दैछ हौ साथीहरू गाडी।
मान्छे रिसाउँछ होला।
दिदी आउँदै रहन्छ नि सिसामा। लहान आइपुग्यौँ हो साथीहरू, लहान आइपुग्यो। अब अर्को गाडी चेन्ज गर्नुपर्छ। अर्को गाडीमा सिट एकदम प्याक रहेछ, लास्टकोमा त नजाने भनेर गएन। अब कहिले आउला र अनि जानु।
बल्ल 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 एक घन्टा बसेपछि गाडी आयो। अनि त्यही पनि आधी घन्टाको बाटोसम्म चाहिँ उभिएर गयौँ, एक छेउमा बसेर के, एकजना बुवा हुनुहुँदो रहेछ छेउमा बसेर, अनि सिट पायो अनि बसेर हामी लाग्यौँ न लालबन्दीतर्फ। मेरो छोरीलाई चाहिँ गाडीमा फेरि खाएको खाइ गर्नुपर्ने, खान थालेकी चाहिँ कुचु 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 अगाडि अगाडि आउँछ, ए पछाडि आइज न भनेर तानेर लगेको। अनि हामी अब यात्रामा छौँ है त साथीहरू। फाइनल्ली साथीहरू म चाहिँ गाडीबाट झरिसकेँ। झर्ने बित्तिकै ठ्याक्क आउनुभएछ लिनलाई मेरो बुढो। अनि बाइकमा बसेर हामी गनननन घरतिर आइपुग्यौँ। ओके साथीहरू, thanks for watching, bye bye.